नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल साउन 11 गते सोमबार, नेपाल सम्वत 1146 दिल्लात्थ, इस्वी सम्वत जुलाई 27 2026। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको त्रयोदशी तिथि दिउँसो 4 बजेर 5 मिनटसम्म रहनेछ भने त्यसपछि चतुर्दशी तिथि सुरु हुनेछ। मूल नक्षत्र बिहान 11 बजेर 27 मिनटसम्म रहनेछ, त्यसपछि पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। वैधृति योग, गर करण र आनन्दादि योगमा लुम्ब योग रहेको छ। चन्द्रमा आज धनु राशिमा रहनेछ। आजको सूर्योदय बिहान 5 बजेर 25 मिनटमा हुँदैछ भने सूर्यास्त बेलुका 6 बजेर 54 मिनटमा हुनेछ र आजको दिनमान 33 घडी 44 पलाको रहनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्व अथवा उत्तरतर्फ नै फर्किनु राम्रो हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, भाग्यले पूर्ण साथ दिनेछ, जसले गर्दा रोकिएका कामहरू पनि फेरि सुचारू हुनेछन्। धार्मिक तथा आध्यात्मिक कार्यमा यहाँको रुचिहरू बढ्नेछन्। लामो दूरीको यात्राका योजनाहरू पनि बन्नेछन्। समाजमा यहाँको मान प्रतिष्ठा अझै बढ्दै जानेछ। विशिष्ट व्यक्तिहरूबाट पनि सहयोग मिल्नेछ। वृष राशि, आज स्वास्थ्यमा अलिकति उतार चढावहरू आउन सक्छन्, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनु जरुरी देखिन्छ। कार्यक्षेत्रमा सोचेभन्दा बढी नै मेहनत गर्नुपर्छ र काममा पनि केही अवरोधहरू आउन सक्छन्। हतारमा ठुला निर्णयहरू नगर्नुहोला। आफ्नै नजिकै गुप्त शत्रुहरूबाट बच्नुपर्ने देखिन्छ। मिथुन राशि, वैवाहिक जीवन र प्रेम सम्बन्ध अझै सुखमय रहनेछ। जीवनसाथीसँगको आपसी समझदारीहरू अझै बलियो हुनेछन्। व्यापार व्यवसायमा नयाँ साझेदारी अथवा सम्झौताहरूबाट राम्रो लाभ मिल्नेछ। सार्वजनिक जीवन र सामाजिक कार्यमा तपाईँका प्रतिष्ठाहरू अझै चुलिनेछन्। कर्कट राशि, स्वास्थ्यमा राम्रो सुधार आउनेछ। तपाईँमा नयाँ ऊर्जाको सञ्चार पनि हुनेछ। अदालत वा कानुनी मामिलामा चलिरहेका विवादहरू तपाईँको पक्षमा आउन सक्छन्। शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। मावली पक्षबाट सहयोग मिल्नेछ। सिंह राशि, बौद्धिक र रचनात्मक काममा ठूलो सफलता मिल्नेछ, जसले गर्दा कार्यक्षेत्रमा तपाईँको प्रशंसा हुनेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा बढी केन्द्रित हुनुपर्ने देखिन्छ। सन्तान तथा प्रेम सम्बन्धमा सुखद समाचार नै सुन्न पाउनुहुनेछ। विभिन्न उपहारहरू पनि पाउनुहुनेछ। कन्या राशि, आज पारिवारिक सुख र शान्तिमा केही कमीको महसुस हुन सक्छ, त्यसैले घरभित्रका कुरामा भने धैर्यता राख्नुहोला। सवारी साधन अथवा घर जग्गाको खरिद बिक्री गर्दा कागजपत्रमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। आमा तथा घरका महिलाहरूको भावनाको सम्मान गर्ने प्रयास गर्नुहोला। तुला राशि, तपाईँको पराक्रम र कार्यक्षमताको वृद्धि हुनेछ, जसले गर्दा कठिन चुनौतीहरू सजिलै पार हुनेछन्। छोटो दूरीको फलदायी यात्राका योग पनि छन्, जसले व्यावसायिक लाभ पनि बढाउनेछ। भाइ बहिनी र नजिकका साथी भाइहरूबाट पूर्ण सहयोग मिल्नेछ। वृश्चिक राशि, आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो छ। धन सञ्चित गर्न पनि सफलता मिल्नेछन्। बोलीको प्रभाव र मधुरताले बिग्रेका सम्बन्धहरू पनि सुधार्न सक्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। परिवारमा पनि माङ्गलिक कार्यहरू गर्ने चर्चाहरू चल्नेछन्। धनु राशि, तपाईँको मान सम्मान र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ, जसले गर्दा मनमा नयाँ उत्साहहरू बढ्नेछन्। शारीरिक र मानसिक रूपमा स्वास्थ्य सबल रहनेछ। नयाँ योजनाहरू बनाउन सफल हुनुहुनेछ। सही निर्णय क्षमताका कारण कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मकर राशि, आज खर्चमा केही वृद्धि हुन सक्छ, त्यसैले अनावश्यक विलासिताका सामानमा धन खर्च नगर्नुहोला। कामको सिलसिलामा लामो दूरीको यात्रा अथवा दौडधुप हुन सक्छ, जसले गर्दा शारीरिक थकान बढाउनेछ। आँखा अथवा खुट्टामा पनि सामान्य समस्याहरू देखिन सक्छन्। कुम्भ राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। पुराना लगानीबाट राम्रो नाफा पनि मिल्नेछ। फसेको अथवा रोकिएका धनहरू फिर्ता आउनेछन्। आर्थिक क्षेत्रमा राहत महसुस हुनेछ। दाजुभाइ तथा सामाजिक प्रतिष्ठित व्यक्तिहरूबाट पनि व्यावसायिक क्षेत्रमा ठुलो सहयोग मिल्नेछ। मीन राशि, कार्यक्षेत्र र व्यापारमा ठुलो सफलता मिल्नेछ, जसले गर्दा करियरमा सकारात्मक परिवर्तनहरू आउनेछन्। नयाँ जिम्मेवारी वा पदोन्नतिको राम्रो अवसर पनि प्राप्त हुनेछ। पिता समानका व्यक्तिहरूको मार्गदर्शनले रोकिएका कामहरू सहजै बन्नेछन्। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। नमस्कार।